भनिन्छ नि, मानिस केही कुरा सिक्नको लागि सधैँ भोको रहनु पर्दछ। अनि यो कुरा पनि भनिने गरिन्छ कि मानिस कहिले पनि सिकाइबाट निपुण हुँदैन। एउटा गाउँमा एक मूर्तिकार बस्ने गर्दथ्यो। ऊ धेरै राम्रो मूर्ति बनाउने गर्दथ्यो। उसले बनाएको मूर्ति किन्नको लागि धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्दथे। अनि उसको त्यो मूर्ति बनाउने कामबाट उसले राम्रै पैसा कमाउने पनि गर्दथ्यो। यसरी नै समय बितिरहेको थियो कि उसको एउटा छोरा जन्मियो। दिन प्रतिदिन छोरा ठुलो हुँदै गयो। छोरा बुबाले बनाएको मूर्तिलाई सानैदेखि चाख लगाएर निहालेर हेर्ने गर्दथ्यो। अनि त्यो बालकले पनि सानैदेखि आफ्नो बुबाको कामलाई पछ्याउँदै मूर्ति बनाउन सुरु गर्यो। त्यो बालक सुरुदेखि नै खुबै राम्रो मूर्ति बनाउने गर्दथ्यो। यसो हुँदा त्यो मूर्तिकार आफ्नो छोराको मेहनत र लगनप्रति धेरै खुसी हुने गर्दथ्यो। तर पनि हरेकचोटि आफ्नो छोराले बनाएको मूर्तिमा कुनै न कुनै खोट भने निकाल्ने गर्दथ्यो, सल्लाह दिने गर्दथ्यो। अनि ऊ भन्ने गर्दथ्यो, धेरै राम्रो मूर्ति बनायो बाबु, तर अर्कोचोटि यो कमजोरीलाई तिमीले सुधार गर्ने प्रयास गर्नु। छोरा पनि बाबुले भनेको र सिकाएको कुरामा कुनै गुनासो र दुखेसो गर्दैनथ्यो। ऊ आफ्नो बुबाले भनेको कुरालाई पालना गर्दै आफ्नो मूर्तिलाई अझ धेरै राम्रो बनाउने कोसिस गरिरहन्थ्यो। यसरी लगातार मूर्ति बनाउँदा भएको कमजोरीहरूको सुधारले अर्को बन्ने मूर्ति अझ धेरै राम्रो बन्ने गर्दथ्यो। यसो हुँदै जाँदा पछिल्लो समय छोराले बनाएको मूर्तिहरू बुबाले बनाएको मूर्तिभन्दा पनि अझ धेरै राम्रो हुन थाल्यो। अनि यस्तो समय पनि आयो कि मानिसहरू त्यो मूर्तिकारको भन्दा उसको छोराले बनाएको मूर्तिको धेरै पैसा दिएर किन्न थाले। जबकि मूर्तिकारको मूर्तिको मूल्य भने पहिला जस्तो थियो, अझै पनि त्यस्तै नै थियो। तर त्यो मूर्तिकार अझै पनि आफ्नो छोराले बनाएको मूर्तिमा केही न केही कमजोरी निकाल्ने नै गर्दथ्यो। तर अब भने उसको छोरालाई यस्तो कुरा मन पर्दैनथ्यो। तर पनि आफ्नो बुबाले भनेको मान्ने गर्दथ्यो र आफ्नो मूर्तिलाई एकदम सुधार्ने प्रयास भने गरि नै रहन्थ्यो। एक समय यस्तो पनि आयो कि छोराको धैर्यताले जवाफ दियो। मूर्तिकारले जब छोराले बनाएको मूर्तिको कमजोरी भनिरहेका थिए, त्यति नै बेला उसको छोराले भन्यो, तपाईँ त यस्तो भन्नुहुन्छ कि तपाईँ धेरै ठुलो मूर्तिकार हुनुहुन्छ। तपाईँ जस्तो जान्ने कोही छैन यो संसारमा। यदि तपाईँलाई यति धेरै ज्ञान हुने थियो भने तपाईँको मूर्तिहरू कम पैसामा बिक्री हुँदैनथ्यो होला। मलाई यस्तो लाग्दैन कि तपाईँको सल्लाहको अब मलाई खाँचो छ। मैले बनाएको मूर्तिहरू एकदम ठिक छ। जब मूर्तिकारले आफ्नो छोराले यति भनेको सुन्यो, त्यस समयदेखि उसले आफ्नो छोरालाई कुनै पनि सल्लाह दिन र मूर्तिमा कमजोरी देखाउन छोडिदियो। केही समय त छोरा पनि खुसी रह्यो, तर अब उसले ध्यान दिन थाल्यो कि मानिसहरू अब उसको मूर्तिको त्यति साह्रो तारिफ गर्ने गर्दैनथे जति पहिला गर्ने गर्दथे। अनि उसको मूर्तिको रकम बढ्न पनि बन्द भइसकेको थियो। सुरुमा त छोरा चाहिँले केही पनि अनुमान गर्न सकेन। फेरि ऊ आफ्नो बुबा भएको ठाउँमा गयो र त्यो समस्याको बारेमा भन्यो। मूर्तिकारले आफ्नो छोराको कुरा धेरै शान्तिपूर्वक सुन्यो अनि लाग्थ्यो कि उसलाई अवश्य थाहा थियो कि यस्तो समय पनि एक दिन आउनेछ भनेर। छोराले पनि यो कुरालाई अनुमान गर्यो अनि उसले आफ्नो बुबालाई सोध्यो कि तपाईँलाई थाहा थियो कि यस्तो हुनेवाला थियो? हो, किनकि आजभन्दा धेरै वर्ष पहिले म पनि यही स्थितिबाट गुज्रिएको थिएँ। छोराले भन्यो, फेरि तपाईँले मलाई किन सम्झाउनु भएन? बुबाले भन्यो, किनकि त्यो अवस्थामा तिमी सम्झन चाहँदैनथ्यौ। मलाई यो थाहा छ कि तिमीले भन्दा राम्रो मूर्ति म बनाउन सक्दिनँ। यो पनि हुन सक्दछ कि मूर्तिको बारेमा मैले तिमीलाई दिएको सल्लाह गलत थियो। अनि यो पनि नहुन सक्दछ कि मेरो सल्लाहको कारणले नै तिम्रो मूर्ति मैले बनाएको मूर्तिभन्दा राम्रो बनेको हो। तर पनि जब म तिम्रो मूर्तिको कमजोरी देखाउने गर्दथेँ, तब तिमी आफूले बनाएको मूर्तिमा सन्तुष्ट हुँदैन थियौ।
अनि तिमी आफूलाई अझ निखार्ने कोसिस गर्दथ्यौ अनि त्यही अझ राम्रो हुने कोसिस तिम्रो सफलताको कारण थियो। तर जुन दिन तिमी आफ्नो काममा सन्तुष्ट भयौ अनि तिमीले यो पनि मान्न थाल्यौ कि अब योभन्दा सुधार गर्ने ठाउँ त कुनै हुनै सक्दैन, त्यसपछि तिम्रो अझ आफूमा निखारपन ल्याउन सक्ने इच्छा शक्ति पनि त्यहीँ रोकियो। अनि यही कारण हो कि तिम्रो मूर्तिको लागि तिम्रो अब तारिफ हुने गर्दैन अनि न त मानिसहरू मूर्तिको तिमीलाई धेरै पैसा नै दिने गर्दछन्। यति मूर्तिकारले भनिसकेपछि उसको छोरा केही समय चुप बसिरह्यो। फेरि उसले सोध्यो कि अब मैले के गर्दा राम्रो हुन्छ बुवा? मूर्तिकारले एक लाइनमा जवाफ दियो, असन्तुष्ट हुन सिक। सधैँ यो मनमा लिइराख कि तिमीमा अझ धेरै राम्रो गर्न सक्ने खुबी छ। यही एउटा कुराले तिमीलाई सधैँ राम्रो बनाइरहनको लागि प्रेरित गरिरहनेछ अनि तिमीलाई सधैँ राम्रो बनाइराख्नेछ, निखारपना ल्याइराख्नेछ। यो कथाबाट हामीले यो शिक्षा लिन सक्दछौँ कि हामी केही कुरा सिक्नको लागि सधैँ तयार रहनुपर्दछ, उत्सुक रहनुपर्दछ अनि हामीले केही कुरा जति नै सिके पनि त्यसको बारेमा जति नै ज्ञान भए तापनि घमण्ड भने कहिले गर्न हुँदैन, किनकि ज्ञान र सिप भनेको यस्तो कुरा हो जुन न त सिकेर कहिले सकिन्छ न त सिकाएर कहिले सकिन्छ, त्यो कहिले पूर्ण हुँदैन। हामीलाई केही काम गर्दा त्यसमा निपुण भएको महसुस भए तापनि वास्तवमा अरूले हेर्दा र देख्दा हामीले गरेको त्यही काम उनीहरूलाई अपूर्ण लागेको हुन सक्दछ, केही नपुगेको हुन सक्दछ। आफूले नदेखेको आफ्नो कामको त्यही कमजोरी अरूले देखेको हुन सक्दछ। त्यसैले पनि उनीहरूको खोजाइ अनुसारको पूर्णता दिनको लागि, आफ्नो काममा निखारपना ल्याउनको लागि उनीहरूले दिएको सल्लाह र सुझावलाई मनन गर्दै आफ्नो काममा सधैँ कमजोरी खोज्दै असन्तुष्ट रही अझ राम्रो गर्ने र सिक्ने प्रयास गरिरहनाले नै हामीले गर्ने कुनै पनि कामले वास्तविक रूपमा पूर्णता पाउन थाल्नेछ।